आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि स्वागत रहेको छ। अहिलेको ताजा र ब्रेकिङ खबरका साथ उपस्थित भएका छौँ। नेपाली राष्ट्रिय क्रिकेट टिम श्रीलङ्काका लागि आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको आफ्नो अभ्यास खेलहरू गर्नको लागि श्रीलङ्का प्रस्थान गर्ने भएको छ। नेपाली टोली कहिले श्रीलङ्का प्रस्थान गरिराखेको छ, नेपालले श्रीलङ्कामा खेल्दै गरेको खेलहरूको बारेमा सम्पूर्ण अपडेट अहिलेको भिडियोमा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को तयारी गर्न भारतमा रहेको नेपाली टिमले आफ्नो अभ्यास र क्षमताको वृद्धि गर्नको लागि श्रीलङ्का प्रस्थान गर्ने कार्यतालिका आएको छ। यनले श्रीलङ्का भ्रमण आज तय गर्दै 18 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टिम लिग 2 को तयारी स्वरूप श्रीलङ्का प्रस्थान गर्ने कार्यतालिका रहेको छ। भर्खरै मात्र भारतमा एक महिना जति बेङ्गलोरमा अभ्यास गर्दै नेपाली टिम श्रीलङ्का प्रस्थान गरिराखेको छ। नेपाली टिम श्रीलङ्कामा गएर अभ्यास गर्नुका साथै 3वटा ओडिआई खेल समेत त्यहाँ गएर खेल्नेछ। नेपाली टिम श्रीलङ्का पुग्ने कार्यतालिका रहेको छ। त्यसै गरेर सेप्टेम्बरमा अभ्यास खेल नेपाली राष्ट्रिय क्रिकेट टिमले श्रीलङ्काको डेभलपमेन्ट टिमसँग खेल्ने भएको हो। सेप्टेम्बर 3 तारिकमा नेपालले पहिलो अभ्यास खेल श्रीलङ्का डेभलपमेन्टसँग खेल्नेछ। त्यसै गरेर सेप्टेम्बर 5 र सेप्टेम्बर 7 मा गरी नेपालले श्रीलङ्का डेभलपमेन्टसँग 3वटा ओडिआई खेल खेलिराखेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिम आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अघि आफ्नो कमजोरी र सुधार गर्न, क्षमता वृद्धि गर्न, त्यसै गरेर श्रीलङ्काको फास्ट र स्विङ बलसँग खेल्दै नेपालले आफ्नो क्षमता वृद्धि गर्ने ठूलो अवसर रहनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि श्रीलङ्का बसाई निकै महत्त्वपूर्ण साबित हुन सक्छ। किन भन्दाखेरि राष्ट्रिय टिममा परिसकेका खेलाडीहरू श्रीलङ्का डेभलपमेन्ट टिमसँग हुनेछन् भने श्रीलङ्कामा रहँदा अनुभव बटुल्ने अवसर नेपाली राष्ट्रिय क्रिकेट टिमलाई रहनेछ। भारतमा नेपाली टिमले लगभग 2 साता जति प्रशिक्षण गर्दै केही गल्तीहरूलाई सुधार गर्नुका साथै निकै नै भारत भ्रमणमा कमजोरी र आफ्नो क्षमता वृद्धि नेपाली टिमले गर्न सफल भएको बुझ्न सकिन्छ। नेपाली टिमको 19 सदस्य टिममा यी खेलाडीहरू समावेश भएका छन्, जस अन्तर्गत रोहित कुमार पौडेलको कप्तानीमा नेपाली टिम यस्तो रहेको छ। आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा, कुशल भुर्तेल, अर्जुन साउद र सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमको 19 सदस्य टिममा पर्न सफल भएका छन्। र यसरी आदरणीय दर्शक महानुभावहरू, क्यानको यस्तो निर्णयले नेपाली राष्ट्रिय क्रिकेट टिमले हुँदै गरेको विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत क्यानाडा र अमेरिका सिरिजका लागि निकै नै मद्दत पुग्ने हामीले देखिराखेका छौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमले अभ्यास सकेर कुनै टिमसँग म्याच खेल्नुपर्ने अवस्थामा नेपालले श्रीलङ्काको टिमसँग अभ्यास खेलिराखेका कारण आफ्नो गल्तीहरूलाई सुधार गर्दै विश्व क्रिकेट लिग डिभिजन 2 मा उत्कृष्ट किसिमको प्रदर्शन गर्नेमा हामी विश्वस्त रहेका छौँ। सेप्टेम्बर 18 तारिकदेखि नेपाली टिमले क्यानाडामा सञ्चालन भइराखेको विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको खेल खेलिराखेको छ, जस अन्तर्गत पहिलो खेल आयोजक क्यानाडासँग 18 तारिक, त्यसै गरेर 20 तारिकमा नेपालले ओमानसँग, 24 तारिकमा फेरि ओमानसँग प्रतिस्पर्धा गर्दैछ भने 26 तारिकमा अन्तिम खेल विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको क्यानाडा सिरिजमा नेपाली टिम प्रतिस्पर्धा गर्दैछ। अक्टोबरमा नेपाली टिम अमेरिकामा स्कटल्यान्ड र अमेरिका नेपाल सम्मिलित त्रिकोणात्मक सिरिज विश्व क्रिकेट लिग डिभिजन 2 को खेल्नेछ। हालिरहेको समयमा नेपाली राष्ट्रिय क्रिकेट टिमले श्रीलङ्कासँग अभ्यास गर्नु क्यानको निकै नै महत्त्वपूर्ण निर्णय हामीले मानेका छौँ। यो सम्बन्धी आफ्नो धारणा तल कमेन्ट बक्समा अवश्य दिनुहोला। अहिलेका लागि यति नै। हवस्, नमस्ते।